ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ, के योग साधना सबैका लागि सम्भव छ? प्रश्न। योग साधना सबैका लागि सम्भव छ, तर सबै स्वभावले सजिलै स्वीकार गर्दैन। केही स्वभावहरू यस्ता हुन्छन् जसले साधनालाई ढिला, कमजोर वा असम्भव जस्तै बनाउँछ। पहिलो, अत्यधिक अहङ्कारी। यस्तो अवस्थामा साधना ज्ञान होइन, केवल बहस बन्छ। अत्यधिक अहङ्कारी स्वभाव भएको व्यक्ति योग साधनामा गहिरिन सक्दैन, किनकि उसको मन म नै ठिक छु भन्ने सोचले भरिएको हुन्छ, जसले गर्दा ऊ अरूबाट सिक्न तयार हुँदैन र आफूलाई सधैँ श्रेष्ठ ठान्छ। योग भनेको अहङ्कार घटाएर सत्यतर्फ झुक्ने यात्रा हो, तर अहङ्कारी व्यक्ति झुक्न नसक्ने भएकाले उसले भित्री वास्तविकता देख्न सक्दैन। उदाहरणको रूपमा कुनै व्यक्ति गुरु कहाँ गएर पनि सधैँ तर्क मात्र गर्छ र सिक्ने मन राख्दैन भने त्यहाँ साधना होइन, केवल बहस मात्र हुन्छ, जसले उसको आध्यात्मिक विकास रोकिदिन्छ। दोस्रो, अधैर्य। अधैर्य स्वभाव भएको व्यक्ति योग साधनामा टिक्न सक्दैन, किनकि ऊ सधैँ छिट्टो परिणाम चाहन्छ र दुई दिन ध्यान गरे केही भएन भन्ने सोच राख्छ। तर योग कुनै इन्स्टान्ट परिणाम दिने प्रक्रिया होइन, यो समयसँगै गहिरिँदै जाने अभ्यास हो। जब व्यक्ति केही दिन वा एक हप्ता प्रयास गरेर पनि तुरन्त शान्ति अनुभव गर्दैन, ऊ निराश भएर साधनाबाट टाढा हुन्छ र गहिराईमा जान पाउँदैन। यसरी अधैर्यताले अभ्यासलाई बीचमै रोकेर आध्यात्मिक विकासलाई अवरुद्ध गर्छ। तेस्रो, अत्यधिक भोगवादी। अत्यधिक भोगवादी स्वभाव भएको व्यक्ति योग साधनामा गहिरिन गाह्रो हुन्छ, किनकि ऊ सधैँ सुख, मनोरञ्जन र पैसामा केन्द्रित भएर बाहिरी संसारै निर्भर रहन्छ। योग भनेको भित्र फर्कने यात्रा हो, तर भोगवादी मन बाहिरका आकर्षणमै अड्किने भएकाले भित्री शान्ति अनुभव गर्न सक्दैन। उदाहरणको रूपमा जो व्यक्ति दिनभर मोबाइल, मनोरञ्जन र विलासितामा डुबिरहन्छ, उसको मन यति चञ्चल हुन्छ कि ऊ केही समय शान्त भएर बस्न पनि सक्दैन, जसले गर्दा ध्यान र साधना प्रभावकारी रूपमा हुन सक्दैन। चौथो, नकारात्मक सोच भएको व्यक्ति। नकारात्मक सोच भएको व्यक्ति योग साधनामा अघि बढ्न सक्दैन, किनकि उसको मन सधैँ शङ्का, डर र निराशाले भरिएको हुन्छ र यो काम लाग्दैन भन्ने धारणा बनाइरहेको हुन्छ। योगमा श्रद्धा र विश्वास अत्यन्त आवश्यक हुन्छ, तर यस्तो मनले अभ्यास सुरु गर्नु अघि नै त्यसलाई अस्वीकार गरिदिन्छ। उदाहरणको रूपमा जब व्यक्ति ध्यान गर्नु बस्छ र भित्रबाटै यो बेकार हो भन्ने आवाज आउँछ, तब साधना गहिरिनु त परे जाओस्, सुरु हुनु अघि नै अन्त्य हुन्छ। पाँचौँ, अनुशासनहीन। अनुशासनहीन स्वभाव भएको व्यक्ति योग साधनामा स्थिर हुन सक्दैन, किनकि उसमा नियमितता हुँदैन। आज गर्छ, भोलि छोड्छ। योग भनेको निरन्तर अभ्यासमा आधारित यात्रा हो, जहाँ सानो प्रयास पनि दैनिक दोहोरिँदा गहिरो प्रभाव दिन्छ। तर जब कसैले 3 दिन ध्यान गर्छ र त्यसपछि 10 दिन छोड्छ, यस्तो अनियमित अभ्यासले मनलाई स्थिर बनाउने अवसर नै दिँदैन, जसका कारण साधना सतहीमै सीमित रहन्छ र वास्तविक रूपान्तर हुन सक्दैन। छैटौँ, अत्यधिक प्रतिक्रियाशील। अत्यधिक प्रतिक्रियाशील स्वभाव भएको व्यक्ति योग साधनामा गहिरिन गाह्रो हुन्छ, किनकि यो सानो कुरामै रिसाउने र भावनाले नै नियन्त्रण गर्ने बानीमा हुन्छ। योगको मूल उद्देश्य रियाक्सन होइन, सचेत रिस्पोन्स विकास गर्नु हो र तर यस्तो मन तुरन्त प्रतिक्रिया दिन्छ र शान्त रहन सक्दैन। उदाहरणको रूपमा ध्यान गरिरहेको बेला कसैले बोल्यो भने तुरन्त रिस उठ्ने अवस्था आउँछ भने त्यो मन अझै अस्थिर छ भन्ने सङ्केत हो र यस्तो अवस्थामा साधना गहिरिन नसकी सतहमै सीमित रहन्छ। सातौँ, आत्मअवलोकन नगर्ने। आत्मअवलोकन नगर्ने व्यक्ति योग साधनामा प्रगति गर्न सक्दैन, किनकि ऊ आफ्नो गल्ती र भित्री अवस्था देख्न नसकी सधैँ अरूलाई दोष दिने बानी हुन्छ। योगको मूल आधार नै सेल्फ अवेरनेस हो।
अर्थात् आफूलाई निष्पक्ष रूपमा हेर्नु र आफ्नै मन, विचार र व्यवहार बुझ्नु हो। तर जब व्यक्ति बाहिरी कारणबाटलाई मात्र दोष दिन्छ, उसले आफ्नो भित्री सुधारको अवसर गुमाउँछ। उदाहरणको रूपमा कुनै गल्ती भयो भने अरूले गर्दा भयो भनेर मात्र सोच्ने व्यक्ति आफूलाई कहिल्यै सुधार्दैन, जसले गर्दा ऊ साधक बन्न सक्दैन र आध्यात्मिक विकास रोकिन्छ। गहिरो आध्यात्मिक सत्य। गहिरो आध्यात्मिक दृष्टिकोणमा वास्तविक समस्या स्वभाव आफै होइन, तर त्यसलाई चलाइरहेको अचेतना, अनअवेरनेस हो। किनकि जब मानिस आफ्नो भित्री अवस्था देख्दैन, तब त्यही अचेतनताले अहङ्कार, अधैर्य, भोग, नकारात्मकता र अव्यवस्था जस्ता स्वभावहरूलाई बल दिन्छ। तर जब जागरुकता जाग्छ, त्यही स्वभावहरू रूपान्तरण हुन थाल्छ। अहङ्कार विनम्रतामा बदलिन्छ, अधैर्य धैर्यतामा, भोग सन्तुलनमा, नकारात्मकता जागरुकतामा र अव्यवस्था अनुशासनमा रूपान्तरित हुन्छ। यसरी योगको वास्तविक सार स्वभावलाई दबाउने होइन, बरु चेतनाको प्रकाशले त्यसलाई रूपान्तरण गर्ने प्रक्रिया। अन्तिम निष्कर्ष। अन्तिम निष्कर्षमा यस्ता स्वभाव भएको मानिसका लागि सुरुमा योग साधना कठिन लाग्न सक्छ, किनकि पुराना बानी र अचेतन ढाँचा बलियो हुन्छ। तर यो स्थायी अवस्था होइन। सचेत प्रयास, अभ्यास र आत्मअवलोकनले परिवर्तन सम्भव हुन्छ। योग पर्फेक्ट मानिसका लागि होइन, बरु आफूलाई बुझ्दै सुधार गर्न चाहने मानिसका लागि हो। जसले परिवर्तन चाहन्छ उसको लागि योग बाधा होइन, बरु क्रमशः रूपान्तरण गर्ने मार्ग हो। अर्को टपिक छ, योग साधनाका लागि उपयुक्त स्वभाव कस्तो हुनुपर्छ त? योग साधना सुरु गर्न पर्फेक्ट स्वभाव चाहिँदैन, तर केही मूल गुणहरू अर्थात् इनर क्वालिटिज विकास गरेमा साधना गहिरो र स्थिर बन्छ। यी गुणहरू जन्मजात नभए पनि अभ्यासले विकास गर्न सकिन्छ। व्यवहारिक मार्गदर्शन। पहिलो, विनम्रता। विनम्रता भन्नाले आफूलाई पूर्ण वा सबै जान्ने होइन, बरु सिक्ने क्रममा रहेको व्यक्ति भनेर स्वीकार गर्ने अवस्था हो। योग साधनामा यो अत्यन्त आवश्यक गुण हो, किनकि योग स्वयं एक निरन्तर सिकाइको प्रक्रिया हो र जब मन खाली तथा ग्रहणशील हुन्छ तब मात्र वास्तविक ज्ञान र अनुभवभित्र प्रवेश गर्न सक्छ। यसलाई विकास गर्न दैनिक रूपमा आफूलाई आज मैले के सिकेँ भनेर प्रश्न गर्ने र अरूको कुरा ध्यानपूर्वक सुन्ने तथा बीचमै कुरा काट्ने बानी कम गर्ने अभ्यास उपयोगी हुन्छ। उदाहरणको रूपमा जुन व्यक्ति आफूलाई सधैँ सिक्न तयार राख्छ, ऊ छिट्टो परिवर्तन हुन्छ र उसको साधना पनि गहिरिँदै जान्छ। दोस्रो, धैर्यता। धैर्यता भन्नाले परिणाम तुरन्त नआए पनि निरन्तर शान्त भएर प्रतीक्षा गर्न सक्ने मानसिक क्षमता हो। यो कुनै परिवर्तन होइन, बरु क्रमशः हुने प्रक्रिया भएकाले धैर्यता अत्यन्त आवश्यक हुन्छ। यसलाई अभ्यास गर्न ध्यान गर्दा समय नहेरी सकेसम्म बस्ने र सानो प्रगतिलाई पनि स्वीकार गर्ने बानी विकास गर्नुपर्छ। उदाहरणको रूपमा बिउ रोपेर भोलिपल्ट नै फल खोज्नु जस्तै योग होइन। यसले समय, निरन्तरता र धैर्य माग्छ। तेस्रो, अनुशासन। अनुशासन भन्नाले नियमितता र आफ्नो अभ्यासप्रति निरन्तर प्रतिबद्ध रहन सक्ने क्षमता हो। योग साधनामा यो अत्यन्त महत्त्वपूर्ण हुन्छ, किनकि अनियमित अभ्यासले मनलाई स्थिर बनाउन सक्दैन र गहिरो आध्यात्मिक परिणाम पनि दिँदैन। यसलाई विकास गर्न दैनिक 10 देखि 20 मिनट निश्चित समयमा ध्यान गर्ने र बिहान मोबाइल प्रयोग गर्नुभन्दा पहिले ध्यान गर्ने बानी बसाल्नु उपयोगी हुन्छ। उदाहरणको रूपमा थोरै समय भए पनि दैनिक रूपमा अभ्यास गर्ने व्यक्ति अनियमित रूपमा धेरै समय गर्ने व्यक्तिभन्दा छिट्टो मानसिक स्थिरता र प्रगति प्राप्त गर्छ। चौथो, आत्मजागरुकता। आत्मजागरुकता भन्नाले आफ्नो सोच, भावना र प्रतिक्रियालाई निष्पक्ष रूपमा देख्न र बुझ्न सक्ने क्षमता हो। योग साधना वास्तवमा आफूलाई चिन्ने यात्रा भएकोले यो गुण अत्यन्त आवश्यक हुन्छ। यसलाई अभ्यास गर्न दिनको अन्त्यमा 5 मिनट सेल्फ रिभ्यू गर्ने र आज मैले कहाँ रियाक्सन दिएँ भनेर आफूले प्रश्न गर्ने बानी विकास गर्नुपर्छ। उदाहरणको रूपमा आफ्नो कमजोरी स्पष्ट रूपमा देख्न सक्ने व्यक्ति मात्र आफूलाई सुधार्न सक्षम हुन्छ र वास्तविक परिवर्तन पनि त्यही व्यक्तिमा सम्भव हुन्छ। पाँचौँ, सन्तुलन।
सन्तुलन भन्नाले जीवनमा भोग र त्याग बीचको मध्यम मार्ग अपनाउने क्षमता हो, जहाँ न अत्यधिक सुखभोगमा डुब्ने न त अत्यधिक कठोर त्यागमा जाने अवस्था हुन्छ। योग साधनामा यो अत्यन्त आवश्यक हुन्छ, किनकि अत्यधिक भोगले मनलाई स्थिर बनाउँछ भने अत्यधिक त्यागले पनि मानसिक दबाव सिर्जना गर्न सक्छ। यसका लागि अभ्यास गर्न खानपान, सुताई र काममा मध्यस्थ राख्ने तथा डिजिटल समय, मोबाइल, सोसियल मिडिया नियन्त्रण गर्ने बानी विकास गर्नुपर्छ। उदाहरणको रूपमा जीवनमा न त अत्यधिक कठोर अनुशासन राम्रो हुन्छ, न त अत्यधिक लापरवाह जीवन। सन्तुलित जीवनशैली नै मात्र स्थिर मन र गहिरो साधना सम्भव बनाउँछ। छैठौँ, सकारात्मक दृष्टिकोण। सकारात्मक दृष्टिकोण भन्नाले जीवनप्रति आशावादी, खुल्ला र स्वीकारात्मक मनोवृत्ति राख्ने क्षमता हो, जसले कठिन परिस्थितिमा पनि आशा र सम्भावनाको दृष्टि दिन्छ। योग साधनामा यो अत्यन्त आवश्यक हुन्छ, किनकि नकारात्मक सोचले मनमा शङ्का, डर, अविश्वास पैदा गरेर अभ्यास सुरु हुनै दिँदैन। यसलाई विकास गर्न दैनिक 3वटा कृतज्ञता लेख्ने बानी बसाल्ने र यो सम्भव छ भन्ने सकारात्मक माइन्डसेट कायम राख्ने अभ्यास उपयोगी हुन्छ। उदाहरणको रूपमा सकारात्मक दृष्टिकोण भएको व्यक्ति कठिन अभ्यासलाई पनि अवसरको रूपमा लिन्छ र निरन्तर अभ्यास मार्फत साधनामा अगाडि बढ्छ। सातौँ, मौनता र अन्तर्मुखता। मौनता र अन्तर्मुखता भन्नाले बाहिरी आवाज र व्यस्तताबाट टाढा रहेर भित्री शान्ति र चेतनासँग जोडिने अवस्था हो। योग साधनामा यो अत्यन्त आवश्यक हुन्छ, किनकि योग बाहिरी संसारको होइन, भित्री संसारको यात्रा हो, जहाँ मन शान्त भएपछि मात्र गहिरो अनुभव सम्भव हुन्छ। यसलाई अभ्यास गर्न दिनमा 10-15 मिनट कुनै मोबाइल वा ध्यान भङ्ग गर्ने कुराबाट शान्त भएर बस्ने बानी बसाल्नु उपयोगी हुन्छ। उदाहरणको रूपमा जब व्यक्ति मौनतामा बस्छ तब उसको मन क्रमशः स्थिर हुँदै जान्छ र भित्रको स्पष्टता तथा शान्ति अनुभव गर्न थाल्छ। दैनिक अभ्यासको सरल रूपरेखा। कृतज्ञता। दैनिक अभ्यासको सरल रूपरेखा योग साधनालाई जीवनमा व्यवहारिक रूपमा लागू गर्ने आधारभूत संरचना हो, जसले मनलाई क्रमशः स्थिर, सचेत र सन्तुलित बनाउँछ। बिहान दिनको सुरुवात 10-15 मिनट ध्यान र 5 मिनट श्वासमा ध्यान गर्नुले मनलाई शान्त, केन्द्रित र सचेत बनाउँछ, जसले सम्पूर्ण दिनको मानसिक अवस्था निर्धारण गर्छ। दिनभर दैनिक जीवनमा प्रतिक्रिया, रियाक्सन भन्दा सचेत प्रतिक्रिया र रिस्पोन्स गर्ने अभ्यास गर्नु र प्रत्येक कामलाई ध्यानपूर्वक उपस्थिति भएर गर्नुले योगलाई व्यवहारिक जीवनमा ल्याउँछ। राति सुत्नु अघि 5 मिनट सेल्फ रिफ्लेक्सन गरेर दिनभरको व्यवहार, सोच र प्रतिक्रियालाई अवलोकन गर्ने तथा कृतज्ञता व्यक्त गर्ने अभ्यासले मनलाई हल्का, शान्त र सकारात्मक बनाउँछ। यसरी नियमित अभ्यासले योगलाई केवल अभ्यास नभई जीवनशैली बनाउँछ। गहिरो सत्य यो हो कि योग केवल बाहिरी अभ्यास वा जानकारी होइन, बरु यो मानिसको भित्री स्वभावको रूपान्तरण हो, जहाँ मन, सोच र व्यवहार क्रमशः चेतनाको प्रकाशले बदलिँदै जान्छ। जब व्यक्ति यस मार्गमा प्रवेश गर्छ तब मुख्य प्रश्न म कस्तो छु होइन, म परिवर्तन हुन तयार छु कि छैन बन्न पुग्छ। किनकि तपाईँ अहिले जस्तो हुनुहुन्छ त्यो समस्या होइन, त्यो केवल वर्तमान अवस्था हो। वास्तविक कुरा तपाईँको परिवर्तन गर्ने तयारी र जागरुकता हो, जसले योगलाई सम्भावना होइन अनुभवमा बदलिदिन्छ। अब अर्को एउटा टपिक छ, नकारात्मक स्वभावलाई कसरी परिवर्तन गर्ने त? बुझ्नुपर्ने कुरा, नकारात्मक स्वभाव हटाउने होइन, बिस्तारै रूपान्तरण गर्ने कुरा हो। यसका लागि स्पष्ट व्यवहारिक स्टेप बाई स्टेप प्रणालीको आवश्यक पर्छ। पहिलो स्टेप, जागरुकता, पहिचान गर्नु। योग साधनाको पहिलो र सबैभन्दा आधारभूत चरण हो, जहाँ व्यक्ति आफ्नो भित्री अवस्थालाई इमान्दारीपूर्वक देख्न थाल्छ। यस चरणमा आफूमा रहेका मुख्य नकारात्मक बानीहरू जस्तै रिस, आलस्य र अधैर्यलाई स्पष्ट रूपमा लेख्ने र स्वीकार गर्ने अभ्यास गरिन्छ। दिनमा कम्तीमा 3 पटक आफूलाई अहिले मेरो मनको अवस्था कस्तो छ भनेर सोध्ने बानी विकास गर्दा मनको गतिविधिप्रति संवेदनशील बढ्छ। यसको मुख्य उद्देश्य भनेको समस्यालाई लुकाउनु होइन, देख्नु हो। किनकि कुनै पनि परिवर्तन तब मात्र सम्भव हुन्छ जब व्यक्ति पहिले आफ्नो वास्तविक अवस्था स्वरूप स्पष्ट रूपमा बुझ्न सक्षम हुन्छ। दोस्रो स्टेप, स्वीकार, लडाइँ होइन, बुझाइ। यो चरणमा व्यक्ति आफ्नो भित्री अवस्थासँग सङ्घर्ष गर्नुको सट्टा त्यसलाई शान्त रूपमा स्वीकार गर्न सिक्छ। यहाँ मुख्य अभ्यास भनेको म यस्तो छु भनेर इमान्दारीपूर्वक स्वीकार गर्नु, बिना कुनै दोष, दोषारोपण, दमन वा आत्मघृणा। जब रिस, डर वा अन्य भावना आउँछ, त्यसलाई रिस आइरहेको छ, म रिस होइन भनेर अलग रूपमा हेर्ने अभ्यासले चेतनामा स्पष्टता ल्याउँछ। यसको उद्देश्य भनेको व्यक्ति र उसको भावना एउटै होइन भन्ने गहिरो बुझाइ विकास गर्नु, जसले भित्री स्वतन्त्रता र शान्तिको आधार तयार गर्छ। तेस्रो स्टेपमा रोक, रियाक्सनबाट बच्नु। यो चरणमा व्यक्ति आफ्ना स्वचालित प्रतिक्रियालाई नियन्त्रण गर्न सिक्छ। जब रिस, डर वा तनाव जस्ता भावना उठ्छन्, तुरन्त प्रतिक्रिया दिनुको सट्टा 3 देखि 5 पटक गहिरो श्वास लिएर मनलाई स्थिर बनाउनु मुख्य अभ्यास हो। यसका लागि सरल प्रक्रिया प्रयोग गरिन्छ। रोक्ने, श्वास लिने, अब्जर्भ गर्ने, रिस्पोन्स गर्ने, जसले मनलाई अचेतन प्रतिक्रियाबाट सचेत उत्तरतर्फ लैजान्छ। उदाहरणको रूपमा कसैले नराम्रो कुरा भने पनि तुरन्त प्रतिक्रिया नगरी केही क्षण रोकिएर गहिरो श्वास लिएपछि शान्त र विचारपूर्वक उत्तर दिन सकिन्छ, जसले सम्बन्ध र मन दुवैलाई स्थिर राख्न सहयोग गर्छ। चौथो स्टेप, प्रतिस्थापन, नकारात्मकबाट सकारात्मक। यो चरणमा नकारात्मक बानीलाई दमन गर्नुको सट्टा त्यसको ठाउँमा सकारात्मक बानी विकास गर्ने अभ्यास गरिन्छ, जसले स्वभावलाई क्रमशः रूपान्तरण गर्छ। उदाहरणको रूपमा रिसको स्थानमा शान्त प्रतिक्रिया, आलस्यको स्थानमा सानो तर तुरन्त एक्सन र नकारात्मक सोचको स्थानमा कृतज्ञताको अभ्यास राखिन्छ। यस प्रक्रियाको मुख्य अभ्यास भनेको आज म प्रतिक्रिया होइन, प्रतिक्रिया अघि सोच्नेछु भन्ने जागरुक सङ्कल्पलाई दिनभर सम्झिरहनु हो, जसले मनलाई स्वतः सचेत र सन्तुलित बनाउँदै सकारात्मक दिशामा लैजान्छ। पाँचौँ स्टेप, सानो अनुशासन। यो चरणमा ठुलो प्रयासभन्दा सानो तर निरन्तर अभ्यासलाई प्राथमिकता दिइन्छ, किनकि योग साधनामा निरन्तरताले इन्टेन्सिटी अर्थात् अत्यधिक तर अनियमित प्रयासभन्दा धेरै गहिरो प्रभाव पार्छ। यसमा दैनिक जीवनमा सरल रुटिन अपनाइन्छ। 10 मिनट ध्यान, 5 मिनट श्वास अवलोकन, 5 मिनट सेल्फ रिफ्लेक्सन, जसले मनलाई क्रमशः स्थिर, सचेत र सन्तुलित बनाउँछ। यसको मुख्य उद्देश्य सानो अनुशासनलाई दैनिक बानीमा रूपान्तरण गरेर दीर्घकालीन आध्यात्मिक विकासलाई मजबुत बनाउनु। स्टेप 6, आत्मअवलोकन। यो चरणमा व्यक्ति दिनभरको आफ्नै सोच, भावना र व्यवहारलाई निष्पक्ष रूपमा पुनरावलोकन गर्छ। राति 5-10 मिनट समय निकालेर आफूलाई समीक्षा गर्ने अभ्यास गरिन्छ। जसमा मुख्य प्रश्नहरू हुन्छ, आज कहाँ म रिएक्सनमा गएँ र कहाँ म सचेत रहन सकेँ। यस अभ्यासको उद्देश्य दोष खोज्नु होइन, बरु निरन्तर सुधार र आत्मजागरुकता बढाउनु हो, जसले व्यक्तिभित्रको परिवर्तनलाई स्थिर र गहिरो बनाउँछ। स्टेप 7, धैर्यता, प्रोसेसमा भरोसा। यो चरणमा साधकले परिवर्तनलाई एक दिनमै हुने उपलब्धि होइन, बरु क्रमशः हुने यात्रा भनेर बुझ्नुपर्छ। वास्तविकता के हो भने परिवर्तन इन्स्टान्ट हुँदैन, बीचबीचमा रिल्याप्स वा पुरानो बानीमा फर्किनु पनि स्वाभाविक प्रक्रिया हो, जसलाई असफलता होइन, सिकाइको हिस्सा मानिन्छ। यस अवस्थामा मनमा म सुधारको यात्रामा छु, पूर्णता होइन भन्ने वाक्यलाई गहिरो रूपमा धारण गर्नु आवश्यक हुन्छ, जसले आत्मस्वीकृति र निरन्तर अभ्यासलाई बलियो बनाउँछ र साधनालाई दीर्घकालीन रूपमा स्थिर बनाउँछ। 7 दिनको प्रारम्भिक योजना योग साधनालाई व्यवहारिक रूपमा सुरु गर्ने सरल संरचना हो, जसले मनलाई क्रमशः जागरुक, सन्तुलित र अनुशासित बनाउँदै जान्छ। दिन 1 र 2 मा अवेरनेस र राइटिङ गरेर आफ्नो नकारात्मक बानीहरू पहिचान गर्ने अभ्यास गरिन्छ। दिन 3 र 4 मा पज टेक्निक्स प्रयोग गरेर प्रतिक्रिया दिनअघि रोक्ने र सचेत हुने बानी विकास गरिन्छ। डे 5 मा रिप्लेसमेन्ट ह्याबिट अपनाएर नकारात्मक बानीलाई सकारात्मक बानीले बदल्ने अभ्यास गरिन्छ।
दिन 6मा डिसिप्लिन रुटिन पालन गर्दै नियमित ध्यान, श्वास अवलोकन र रिफ्लेक्सन अभ्यास गरिन्छ र दिन 7मा डिप रिफ्लेक्सन र साइलेन्स मार्फत सम्पूर्ण अनुभवलाई भित्रबाट अवलोकन गरिन्छ। यसपछि यही साइकल पुनः दोहोऱ्याउँदा साधना क्रमशः गहिरिँदै जान्छ र स्वभावमा स्थायी परिवर्तन हुन्छ। गहिरो आध्यात्मिक सूत्र अनुसार जीवनमा आउने दुःखलाई जब जागरुकतासँग जोडिन्छ, तब त्यो केवल पीडा नभई बोधमा रूपान्तरण हुन्छ। जब प्रतिक्रिया दिने बानीलाई सचेततासँग बदलिन्छ, तब त्यही अवस्था स्वतन्त्रता बन्छ। यस दृष्टिले नकारात्मक स्वभाव आफैमा समस्या होइन, वास्तविक समस्या त्यसप्रति अचेत रहनु हो। जब व्यक्ति सचेत अभ्यासमा लाग्छ, तब क्रमशः रिसिलो स्वभाव शान्ततामा र अधैर्य स्वभाव धैर्यतामा रूपान्तरित हुन्छ, जसले सम्पूर्ण जीवन अनुभवलाई नै परिवर्तन गर्छ।